एउटा बाबा छ, बाबाले केही गर्नु पर्दैन, त्यहाँ कन्याको रूपमा मात्रै बस्नुपर्छ अनि भन भन्नुभयो। देवीको रूपमा यस्तै बस्नुपर्छ अनि यताउता भन्नुभयो। पैसा जति माग्यो त्यति आउँछ अनि भन भन्नुभयो।
फर्किने, पुलिस साथमै हुन्छन्, घरमै गाडीमा लिएर छोडिदिन्छ भनेर भन्यो, त्यही भएर हामी गयौँ।
अनि अब सोध्दै सोध्दै यहाँबाट अलिक परै गयौँ। अनि जसले पनि बजारतिर गइयो भन्छन्। अनि जसले पनि अब यो नन्द भन्नेको घर अलिक पर डाँडामा छ कि, अनि त्यहाँ गएछ। त्यहाँ गएर ड्युटी मिलेर यिनीहरू हिँडेछन्। त्यहाँदेखि अनि ड्युटी खोज्दै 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 गयो। अनि त्यहाँ पर पिपरुवा गयौँ। पिपरुवा गएर अनि पुलिसलाई भनिदियौँ।
कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने जस्ता कार्यहरू मानव बेचबिखन हुन् र यो गम्भीर अपराधका प्रकृति पनि बदलिरहेका छन्।
मैले 1.5 लाख लिएँ भने उसलाई जेलमा हाल्नु पाउने थिएन। भोलिको दिनमा म जस्तै हुन्छ, हामी जस्तै भयो भने हामीले कति दुःख भोगेर आयो, त्यस्तै मान्छेलाई नहोस् भनेर मैले त्यसलाई हालेको जेलमा।
गरिब मात्रै बेचिएको छैन, वर्गको हिसाबमा बेचबिखनमा परेको छैन, उच्च वर्गहरू पनि बेचबिखनको जोखिममा परेको छ र अशिक्षित मात्र होइन, शिक्षितहरू पनि बेचिएको छ। किनभने यो बेचबिखनको स्वरूप बदलेको छ, ट्रेन्डहरू चेन्ज गरेको छ।
पीडितलाई दलालहरूले कन्भिन्स गरेर, काउन्सिलिङ गरेर नै आफै जान चाहने बनाएर लगेको अवस्थाहरू धेरै देखेँ मैले। दोस्रो कुरो के छ भने तपाईँको पारी इन्डियातिर पनि मान्छे बस्ने र वारी पनि मान्छेले नलाने, उहाँहरू आफैलाई कुनै पनि एउटा काम दिएर कार्डहरू बनाइदिएर आफै जान खोजेको भनेर लैजाने दोस्रो कुरा आयो। र अर्को कुरो चाहिँ केटीहरूलाई जुन सपना बाँडिदिया हुन्छ त्यो सपना चाहिँ उनीहरूलाई विश्वास छ त्यो सपनामा, र त्यो सपना नै पुरा गर्न भनेर म आफै जान्छु भनेर केटी आफै म जानको लागेको भने हाम्रो प्रहरीले सोद्धा पनि उनीहरूले चाहिँ प्रहरीको पनि विश्वास नगरेर म जान चाहन्छु र म यसको लागि जान चाहन्छु भनेर ऊ आफैले आएर बोलेको अवस्था पनि देखियो।
विशेष गरी महिलाहरू वैदेशिक रोजगार तथा मनोरञ्जनको क्षेत्र, भ्रमण तथा उच्च शिक्षा, विदेशीसँग विवाह जस्ता नाममा बेचबिखनमा परिरहेका छन् भने बालबालिकाहरू सर्कस, होटल तथा रेस्टुराँ, जरी भर्ने, अङ्ग झिक्ने, जबरजस्ती मजदुरी जस्ता काममा बेचिएका वा फँसेका छन्। आफ्नो आर्थिक, सामाजिक तथा घरायसी समस्याबाट मुक्ति पनि पाउने र सुखशैलका साथ धन पनि आर्जन गर्ने लोभकै कारण धेरैजसो दलालको फन्दामा पर्ने गर्दछन्। दलालले उनीहरूको विवशताको फाइदा उठाउँदै नियमित हिमचिम बढाई सहर तथा विदेशमा पुर्याएर बेचबिखन गर्ने गरेका छन्।
मलाई चाहिँ सिधै अब काठमाडौँबाट चाहिँ होइन, अब यो काकटभिटाबाट अनि अब यो दिल्लीबाट कोलम्बो भनेको ठाउँमा लग्यो। चाहिँ दिल्लीमा हुँदाखेरि चाहिँ तिमीलाई कुवेतमै भनेर भनेको थियो। अनि जब अब त्यो कोलम्बो पुग्दाखेरि चाहिँ अब कुवेतमा चाहिँ मिलेन, कुवेतमा 6 महिना नभइकन घर चेन्ज गर्न नपाउने भयो। जहाँ राम्रो छ त्यहीँ मिलाइदिनुहोस् न त, हामी पछि रोएर आउन नपरोस् भन्दाखेरि हुन्छ भन्नुभएको थियो। तर 3 महिना नै भएन ओमनमा गएर नि।
पछिल्लो समय भूकम्प प्रभावित क्षेत्रमा बेचबिखनको समस्या झनै बढ्दै गएको छ। मानव बेचबिखन तथा ओसार पसारका तरिकाहरू परिवर्तन भइरहेकाले अभिभावकहरू पनि चनाखो हुनुपर्दछ। आफ्नै नातागोता भित्रकै मान्छे तथा छिमेकी समेत दलाल हुन सक्ने भएकाले उनीहरूको आश्वासनको भर नपरी सतर्कता अपनाउने बित्तिकै धेरै हदसम्म बेचबिखनबाट बच्न सकिन्छ। आफ्ना छोराछोरीले के गर्छन्, कता जान्छन् भन्ने जस्ता कुराको निगरानी गर्नु अभिभावकको दायित्व हो भने छोराछोरीले पनि आफू कहाँ जाने, के गर्ने भन्ने कुराको जानकारी अभिभावकलाई गराउनु पर्दछ।
मेरो छोरी अथवा मेरो श्रीमती अथवा मेरो बहिनी कहाँ जाँदैछ, के को लागि जाँदैछ र जुन कम्पनी मार्फत कुनै व्यक्ति मार्फत जाँदैछ त्यो व्यक्तिको पूर्ण रूपमा ठेगाना थाहा हुनु पर्यो, त्यो व्यक्तिको वास्तविक नाम थाहा हुनु पर्यो, त्यो कम्पनी दर्ता गरेको छ कि छैन, सरकारी स्वीकृति प्राप्त छ कि छैन र जाने देशमा त्यो जुन कामको लागि जान लागेको छ त्यो सम्बन्धी कामको विषयमा त्यसको चाहिँ कानुन के छ, उसले कुन देशमा जान लागेको र टिकट कस्तोसम्म पाइयो भने दुबई जाने भनेर भनिरहेको छ र टिकट बनेको छ अर्कै ठाउँको इराकको एउटा सहरको लागि उनीहरूको टिकट बनेको छ।
बेचबिखनबाट बच्न विदेश जानु अघि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई सबै कानुनी प्रक्रिया पुर्याएर मात्र जानुपर्दछ।
वैदेशिक रोजगारीमा जाँदा नेपालकै विमानस्थल प्रयोग गरेर जानु उपयुक्त हुन्छ, किनकि धेरैजसो बेचबिखन स्थल मार्गबाट छिमेकी मुलुक हुँदै अन्य देश पुर्याएर हुने गरेको छ। गैर कानुनी ढङ्गले विदेश गएकाहरूले धेरै दुःख पाएको उदाहरण पनि हामी सामु प्रशस्तै छन्।
तातो पानीले जिउमा खन्याइदिने, आइरनले पोलिदिने जस्ता शारीरिक हिंसाको शिकारहरू पनि भएको हामीले पाएका छौँ। सांस्कृतिक धार्मिक अवस्थाभन्दा नितान्त बेग्लो ठाउँमा काम गर्नुपर्ने भएकोले उहाँहरूलाई सांस्कृतिक धक्काको कारणले गर्दाखेरि पनि मानसिक असन्तुलन भएर फर्केका दिदीबहिनीहरू पनि हामीले पाएका छौँ। र यदाकदा दिदीबहिनीहरू यौन हिंसाको शिकार भएर अवाञ्छित गर्भ लिएर बच्चासहित पनि फर्केको हामीले पाएका छौँ।
समाजलाई मानव बेचबिखनबाट बचाउनु हामी सबैको दायित्व हो। कसैले यस सम्बन्धी कसुर गरेको, गरिरहेको वा गर्न लागेको सुइँको पाउन साथ प्रहरी कार्यालयमा उजुरी गर्नुपर्छ अथवा सिधै 100मा वा 1660 1415 16 नम्बरमा फोन गरेर वा नेपाल प्रहरीको हाम्रो पुलिस एप मार्फत पनि उजुरी दिन सक्नुहुन्छ। तपाईँ इमेल चलाउनुहुन्छ भने cicu@nepalpolice.gov.np मा इमेल गरेर पनि उजुरी दिन सक्नुहुन्छ।